नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की, सिनुवा कोरियन ल्याङ्ग्वेज बागबजारको तर्फबाट र मेरो personal YouTube channel Korean teacher Nawaraj Karki मार्फत यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र मैले हजुरहरूलाई यो कोरियन जो जो कोरियन भाषा सिक्न चाहनुहुन्छ उहाँहरूलाई बेसिक गर्न दरदेखि विभिन्न ग्रामरहरू राख्दै आएको छु। र तपाईहरुलाई यो इक्जामको नोटिस आइसकेपछि म त्यो एडभान्स बुक पनि ग्रामरसहित र त्यसको छङ्बो मुना पनि क्लियर पारेर पढाउने नै छु। र आज चाहिँ तपाईहरुलाई मैले यो मेन र वुमेनको बारेमा भिडियो मार्फत तपाईहरुलाई मेन र वुमेन अनि त्यसपछि रेमेन उरेमेन के हो भनेर सिकाउन गइरहेको छु। यो अलिकति इक्जामको लागि महत्त्वपूर्ण पनि छ है। अब तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र भिडियो मजाले हेर्नुहोला, यसले काम लाग्छ ल। ओके, आज मेन र वुमेन हामी सुरु गर्छौँ ल। यो मेन र वुमेन भन्ने ग्रामर है, एक्सन र क्वालिटी दुईटै भर्बमा लाग्छ। एक्सन भिएसटी पनि लाग्छ र क्वालिटी भिएसटी पनि लाग्छ। अनि यसको मेन बिर्सिन नहुने तपाईलाई चाहिँ यो हो भने के हो रे, यो हो भने यो चाहिँ बिर्सिनै पाइँदैन ल। यति सम्झिनु भयो भने ग्रामरले लगभग लगभग 90% पुग्छ है। जस्तो एक्सन क्वालिटी भिएसटीमा मेन र वुमेन आउँछ, यसको अर्थ चाहिँ यो भने हुन्छ। के हुन्छ रे, यो भने। यो भने चाहिँ यो चाहिँ तपाईले बिर्सन कुनै हालतमा पाउनुहुन्न है। मेन र वुमेन लागेपछि यो भने के हो रे, यो भने भन्ने कुरा बिर्सिनु पाइएन। र अर्को कुरा चाहिँ मैले लेखिरहेको छु, कुनै पनि काल्पनिक अथवा भविष्यका आफ्नो ड्रिमहरूका कुरा शर्तमा है त, शर्तमा यसो गर्छु उसो गर्छु भन्दा यसको प्रयोग गरिन्छ है। जस्तो मैले धेरै पैसा कमाएँ भने घर किन्ने छु हैन, मैले धेरै पैसा कमाएँ भने विश्व घुम्ने छु, यसरी शर्त म चाहिँ कोरिया भाषा पास भयो भने कोरिया जानेछु भनेर शर्तमा चाहिँ यसको काल्पनिक र शर्तमा चाहिँ यसको प्रयोग गरिन्छ। अर्को कुरा यसलाई चाहिँ पास्ट टेन्समा युज गरिँदैन भनेको तल आस अस यस यस छ अथवा पास्ट टेन्समा छ भने यसलाई चाहिँ प्रयोग गरिँदैन। र पहिलो वाक्यमा काम हुन्छ र दोस्रो वाक्यमा चाहिँ के हुन्छ, परिणाम हुनुपर्छ है। पहिलो वाक्यमा चाहिँ के हुन्छ, काम हुन्छ र दोस्रो वाक्यमा चाहिँ के हुन्छ, परिणाम हुनुपर्छ। जस्तो मैले धेरै पैसा कमाएँ भने विश्व घुमे त हुँदैन, घुम्ने छु हुन्छ हैन। मैले धेरै पैसा कमाएँ भने घर किने त हुँदैन, किन्ने छु हुन्छ हैन। अनि हिउँ पर्यो भने रमाइलो भएर घुम्न जाने छु चाहिँ हुन्छ, तर घुमे भन्ने हुँदैन है त। हिउँ पर्यो भने घुमे भन्ने त मिल्दैन, त्यसकारण यो पास्टमा चाहिँ लगाउन मिल्दैन। फेरि एकपटक है हेरौँ होला, यो एक्सन भिएसटी र क्वालिटी भिएसटीमा मेन र वुमेन जोडिन्छ, मेन र वुमेन जोडिन्छ। यसको अर्थ के हुन्छ, यो भने, यति मात्रै, यति यो भने मात्रै सम्झिनु भयो भने एकदम पुग्छ र पास्ट टेन्समा लाग्दैन भन्ने कुरा नि सम्झिनु पर्यो। कुनै पनि काल्पनिक कुरा शर्तमा यसको प्रयोग गरिन्छ, यसलाई पास्ट टेन्समा प्रयोग गरिँदैन भनेको पास्टमा यसलाई बोलिँदैन। पहिलो वाक्यमा काम र दोस्रो वाक्यमा परिणाम हुनुपर्छ, यसलाई पास्ट टेन्समा युज गरिँदैन। अब कसरी लाउने भन्दा चाहिँ हेरौँ ल। यदि फाच्छिम छैन भने मेन गर्ने, के गर्ने रे, मेन। र यदि फाच्छिम ल छ भने पनि के गर्ने, मेन गर्ने, के गर्ने रे, मेन गर्ने। फाच्छिम छैन भने मेन गर्ने, अनि ल फाच्छिम छ भने पनि के गर्ने, मेन गर्ने है त। खादा, खादाको भिएसटी खा हुन्छ, यहाँ फाच्छिम छैन त्यही भएर खामेन। खादा भनेको जानु, खामेन भनेको गयो भने, जाने हो भने भनेर पढ्नुहुन्न है, गयो भने। उदा भनेको आउनु, ओमेन आयो भने। मासिदा भनेको पिउनु, मासिमेन भनेको पियो भने। ओके, फोदा भनेको हेर्नु, फोमेन भनेको हेऱ्यो भने। सादा भनेको किन्नु, सामेन भनेको किन्यो भने। हादा भनेको गर्नु, हामेन भनेको गर्यो भने, गर्यो भने। यसो ल फाच्छिमको चाहिँ तल छ, मैले लेखेर बनाएको छु। यसमा त्यसरी फाच्छिम छैन, भवेल इन्डिङ छ भने के गर्ने रे, मेन गर्ने, के गर्ने रे, मेन गर्ने। अनि अर्को चाहिँ के अरे फाच्छिम छ है त, फाच्छिम छ, कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ भने के गर्छौँ हामी, उमेन गर्छौँ, के गर्छौँ रे, उमेन। ओके, यसलाई मक्ता भनेको खानु। अब ग माथि जाँदा मगुमेन खायो भने, मगुमेन भनेको खायो भने।
इक्ता, इक्ता भनेको पढ्नु, इल्गुमेन पढ्यो भने के, इप्ता, इप्ता भनेको लगाउनु, इबुमेन भनेको लगायो भने, कपडा लगायो भने, इत्ता भनेको हुनु रहनु, इसुमेन भनेको छ भने अथवा भयो भने, सिप्था भनेको चाहनु, सिफुमेन भनेको चाह्यो भने अथवा चाहना भयो भने, अप्ता भनेको नहुनु, अप्सुमेन भनेको भएन भने, भएन भने। यसरी के गर्छौँ रे हामीले यो भवेल इन्डिङ अथवा फाच्छिम नहुँदा र ल फाच्छिममा के गर्छौँ? मेन गर्छौँ हो। अनि फाच्छिम छ भने के गर्छौँ? उमेन गर्छौँ। यसको अर्थ चाहिँ के रहेछ? यो भने, के भने? यो भने। यसको यहाँ एक दुईटा उदाहरणहरू छन्, यो चाहिँ तपाईँले मजाले पढ्नुपर्ने हुन्छ है त। हेरौँ यहाँ। ओके, थोनुल पैसा, मानी धेरै, फलमेन कमायो भने, सेगे विश्व, एहङुल भ्रमण, खागो सिफयो जान चाहन्छु। पैसा धेरै कमाए भने विश्वमा भ्रमण गर्न चाहन्छु अथवा भ्रमण जान चाहन्छु भन्छ। यो चाहिँ पैसा धेरै के गर्नु पर्यो? पहिला कमाउनु पर्यो, त्यसपछि भ्रमण जान पाइयो। फेरि हेरौँ। साङ्गान भनेको सडेको, उम्सिगुल खाना, बिग्रेको खानालाई मगुमेन खायो भने फेथारी नायो भनेको पेट दुख्छ हो। सडेको बिग्रेको खाना खायो भने के गर्छ अरे? पेट दुख्छ। ओके, मादुसिगा मादुसीले माराम्यान कुरा गर्यो भने, माराम्यान भनेको कुरा गर्यो भने छिङ्गुदुरी साथीहरू उसयो हाँस्छन्, साथीहरू हाँस्छन् गर्ने है त। थोवानसिगा थोवानसीले, थोवानसी ओमेन आयो भने लिरिसिनुन लिरिसी चाहिँ खालकयो जाने छ, जाने छ। फेरि हेरौँ। हाङ्गुगे कोरियामा खामेन गयो भने छेजुदोए छेजुदोमा खा बस्यो गई हेर्नुहोस्, गई हेर्नुहोस्। यसरी तपाईँले मैले यहाँ मेन मेन राखेको छु, यसको यो भने भनेर पढ्नुभयो भने ग्रामरमा धेरै त्यत्रो हेर्नु पर्दैन। आइसु खुरिमुल भनेको आइसक्रिम, मगुमेन खायो भने खिबुनी भनेको मुड, छुवायो भनेको राम्रो हुन्छ, राम्रो हुन्छ। फेरि एकपटक हेरौँ ल। ओके, थोनुल भनेको पैसा, मानी धेरै, फलमेन कमायो भने सेगे विश्व एहङुल भ्रमण खागो सिफयो जान चाहन्छु, विश्व भ्रमणमा जान चाहन्छु भन्छ। अर्को साङ्गान भनेको सडेको, गलेको, बिग्रिएको, उम्सिगुल खाना, मगुमेन खायो भने, मगुमेन भनेको खायो भने फेथारी नायो पेट दुख्छ, पेट दुख्छ है त। फेरि हेरौँ। मादुसिगा मादुसीले मारामेन कुरा गर्यो भने छिङ्गुदुरी साथीहरू उसयो हाँस्छन्, उसयो भनेको हाँस्छन्। थोवान्सीगा थोवान्सी चाहिँ ओमेन आयो भने लिरिसिनुन लिरिसी चाहिँ खालकयो जाने छ, जाने छ। ओके, हाङ्गुगे कोरियामा खामेन गयो भने, जानुभयो भने छेजुदोए छेजुदोमा खा बस्यो गई हेर्नुहोस्, गई हेर्नुहोस् है त। आइसु खुरिमुल आइसक्रिम मगुमेन खायो भने खिबुनी मुड छुवायो भनेको राम्रो हुन्छ। आइसक्रिम खायो भने चाहिँ के हुन्छ अरे? मुड राम्रो हुन्छ भन्नु पर्यो। ओके, अर्को तल जाउँ ल। अब इरेगुलरमा कसरी युज गर्ने हेरौँ ल। इरेगुलरमा फुल ख्युचिक भनेको इरेगुलर, इरेगुलर हुँदा चाहिँ के कसरी युज गर्ने हेरौँ। ब इरेगुलर है, ब इरेगुलर छ भने यहाँ चाहिँ ब छ छुप्ता, के अरे छुप्ता भनेको जाडो हुनु। अब यो ब पनि हटाउने, द पनि हटाएर छुमेन जाडो भयो भने, यो चाहिँ मिछुलमा आउँछ है, तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट हो। छुमेन भनेको जाडो भयो भने। थप्ता, थप्ता भनेको गर्मी हुनु। थौमेन भनेको गर्मी भयो भने, गर्मी भयो भने। मुगप्ता, मुगप्ता भनेको गरुङ्गो हुनु। मुगउमेन भनेको गर्मी भयो भने। यसरी ब हट्छ यसमा, मेन र उमेनमा चाहिँ ब हटेर टीवाला उ आउँछ। यसरी पछाडि टीवाला उ आइसकेपछि यहाँ चाहिँ ब फाछिम छ भन्ने कुरा चाहिँ जान्नु पर्यो। तर फेरि कुनैमा चाहिँ लाग्दैन है। जस्तो यहाँ फेउदा भनेको छ नि, फेउदाको नि के हुन्छ? फेउमेन हुन्छ। यो पनि ब हटेर आएको होइन, यो पनि के हो? यो चाहिँ फेउदाबाटै आएको, ऊबाटै आएको। फेउमेन भनेको सिक्यो भन्ने हुन्छ है त। अब ल फाछिममा, ल फाछिममा के गर्ने रे? मल्दा। मल्दा भनेको टाढा हुनु, मलमेन टाढा भयो भने है। यसमा चाहिँ अरूमा चाहिँ हामी ल हटाउँछौँ नबससँग चाहिँ, यसमा चाहिँ ल हटाउँदैनौँ। ल हटाइकन के नहटाइकन के गर्छौँ? मेन लिएर जोड्छौँ। मलमेन टाढा भयो भने। मान्दुल्दा बनाउनु, मान्दुलमेन बनायो भने, यो मित्सुलमा आउँछ है, बनायो भने। फाल्दा बेच्नु, फालमेन बेच्यो भने, फालमेन भनेको बेच्यो भने। ओके, अर्को हेरौँ द फाछीमा ल। खत्ता भनेको हिँड्नु र कपडा उठाउनु पनि हुन्छ। कपडा उठाउनेमा चाहिँ यो लाग्दैन, यो र हट्दैन, तर हिँड्नुमा चाहिँ हट्छ। खरुमेन भनेको हिँड्यो भने स्वास्थ्य राम्रो हुन्छ, यसरी त हो नि। खरुमेन भनेको हिँड्यो भने। थुत्ता भनेको सुन्नु, थुरुमेन सुन्यो भने, थुरुमेन भनेको सुन्यो भने। मुत्ता भनेको सोध्नु हुन्छ, गाड्नु पनि हुन्छ है। ओके, मुरुमेन भनेको सोध्यो भने, सोध्यो भने द हटाएर। ओके, अब सवाला नात्ता भनेको ठिक हुनु, नात्ता भनेको ठिक हुनु, निको हुनु, राम्रो हुनु। नाउमेन भनेको ठिक भयो भने, राम्रो भयो भने, निको भयो भने। फुत्ता सुनिनु, फुत्ता भनेको सुनिनु। फुमेन भनेको सुनियो भने है, ज्यान सुनिनु हो। अनि अर्को खनाउनु पनि हुन्छ ल, खनाउनु पनि हुन्छ। इत्ता जोड्नु, इउमेन भनेको जोड्यो भने, के अरे? जोड्यो भने। यो चाहिँ केमा लाग्यो? इरेगुलर भर्बमा लाग्यो। अब अर्को एपुदा भनिन्छ, एपुदा है, एपुदा। एपुदामा त के गर्ने? एपुमेन गर्ने, एपुमेन। फापुदामा फापुमेन गर्ने, केही पनि नगर्ने। अर्को पारुदा, पारुदा भनेको के हो अरे? छिटो हुनु। पारुदा भनेको के हो अरे? छिटो हुनु। पारुमेन भनेको छिटो भयो भने है, पारुमेन भनेको छिटो भयो भने। यसमा दा हटाएर के गर्ने? म्यान जोड्ने। यसमा पनि दा हटाएर के जोड्ने? म्यान जोड्ने ल। यसमा यो इरेगुलरमा रु र उमा चाहिँ है, रु र उमा, रु र उमा चाहिँ सिधा के गर्ने? म्यान जोड्ने है त। समेन नगर्ने, सुमेन गर्ने, सुमेन। ओके, सुदा भनेको जस्तो कमेन नगर्ने, सुदा भनेको प्रयोग गर्नु, यसलाई सुमेन गर्ने। के गर्ने? सुमेन गर्ने, समेन हुँदैन है, समेन हुँदैन यसमा चाहिँ है, सुमेन गर्ने। अनि पारुदाको पारुमेन गर्ने है, पारुमेन गर्ने। ओके, तपाईँलाई यो मेन र उमेन यति गरेर पढ्नुभयो भने यसमा धेरै गाह्रो छैन, तर इम्पोर्टेन्ट पनि छ है त। अब हामी अर्को भिडियोमा फेरि रियो मेन्स र उमेन्स र रियोमेन उरियोमेन हेर्ने नै छौँ। ओके, तैँले त्यतिन्जेलासम्मको लागि चाहिँ बिदा दिनुहोस्। नमस्ते, खामसाहाम्निदा, धन्यवाद।